रेडियो पावर घटना विषयको सशक्त संवाद।
शेरबहादुर तामाङजी, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हजुर नमस्कार।
महाधिवेशन त अब त धपक्कै नै छोप्यो नि त।
एकदमै हामी आज तपाईँसँग बोल्दै गर्दा अब समय धेर छैन, अब केही दिन मात्र बाँकी छ।
अध्यक्ष को बन्दै हुनुहुन्छ?
केपी ओली बन्दै हुनुहुन्छ।
तेर्याउने
हामी नेकपा एमालेको खास गरी कार्यकर्ता, यसका शुभचिन्तक र देशको पनि आवश्यकताको हिसाबले अहिले केपी ओलीलाई नै पुनः हामी अध्यक्ष बनाउने काममा लागिरहेका छौँ।
ईश्वर पोखरेलजी सहितको प्यानल तयार हुँदैछ
अन्ततोगत यो महाधिवेशनको हलसम्म पुगे पछाडि केपी ओलीलाई अध्यक्ष मानेर सबैलाई मिलाएर जानेतर्फै अगाडि बढ्छ।
भनेको के उहाँलाई ब्याक गराउने?
हिजो पनि केपी ओलीलाई नेतृत्व मानेर उहाँहरूले अगाडि बढ्नु भएकै हो, पुनः फेरि त्यही स्थिति दोहोरिन्छ।
तर यस्तो छ नि, अब कतिपय पदहरू तपाईँहरूले खारेज नै गरेर पदाधिकारीको सङ्ख्या पनि 15मा झार्नु भएको छ। देश सङ्कटमा छ भनेर तपाईँहरू नै भन्नुहुन्छ। अनि एमाले भित्र अनेकता र विभाजित मनोविज्ञान देखिन थालेको छ। यसले पार्टी कसरी एक ढिका भएर यो देशको सङ्कटसँग जुझ्न सक्छ?
यस्तो खास गरी अब सबै कुराहरू आवश्यकताले निर्धारण हुने कुरा हो।
हजुर,
त्यसो हुँदाखेरि अब फेरि पनि पार्टी एकताको लागि सबैलाई मिलाएर जानको लागि केही सामान्य फेरबदल गर्नुपर्छ भने त्योतर्फ पनि हामी जान सक्छौँ।
त्यो भनेको पदाधिकारीको सङ्ख्या पुरानै बनाउने वा बढाउने कस्तो हो त्यो भनेको अलिकति व्याख्या गर्नु त।
सम्भावना हुन सक्छ। होइन, सबैजनालाई अन्ततोगत फेरि पनि व्यक्तिलाई हेरेर त अब हामी पद क्रिएट गर्दैनौँ, तर पनि एउटा आवश्यकताले माग्यो भने आवश्यकता यस्तै हुन्छ भन्ने कुरा हुँदाखेरि पार्टीको एकताको लागि, किनभने नेकपा एमाले अहिले हुन त एमाले मात्रै पनि होइन, कुनै पनि राजनीतिक दलभित्र विवाद हुनु, त्यहाँभित्र चाहिँ समस्या हुनु भनेको लोकतन्त्रको लागि यो राम्रो सङ्केत होइन।
हजुर
त्यस भएको कारणले सबै दलहरू इन्ट्याक्ट हुनुपर्दछ, एकताबद्ध हुनुपर्छ। दल जति बलियो हुन्छ त्यति नै लोकतन्त्र बलियो हुन्छ। त्यसकारणले अहिले पनि यो जेनजी पछाडि पनि भदौको 23-24 पछाडि पनि जति नयाँ दलहरू आएका छन् त्यो एउटा दल खास गरी त्यो आन्दोलन र त्यसपछिको भावनालाई अभिव्यक्त गर्ने गरी एउटा दल बन्या भए पनि हुन्थ्यो।
हजुर
अहिले व्यक्ति पछिको दलको चाहिँ निर्वाचन आयोगमा दर्ता भएको छ, यो गलत भइरहेछ।
हजुर
त्यस कारणले भएका दलहरू पनि त्यो भित्र विभाजन हुने, त्यहाँभित्र चाहिँ मत एकता नहुने कुराले अब मुलुकलाई अप्ठ्यारो त पार्छ नै।
हजुर।
त्यसो भएको कारणले हामी यो खास गरी भदौ 23-24 पछाडि सबै राजनीतिक दलहरूमध्ये अलि तुलनात्मक रूपमा इन्ट्याक्ट रहेको दलको रूपमा हामी नेकपा एमालेलाई पाएका छौँ। त्यसैले महाधिवेशनसम्म हामीले त्यही इन्ट्याक्टलाई लिएर जाने र पार्टीलाई एकताबद्ध बनाउने कुरामा हामी लाग्न सक्छौँ।
तुलनात्मक रूपमा इन्ट्याक्ट भन्दा पनि 23 र 24 पछाडि चाहिँ परिवर्तित सन्दर्भमा जसरी देशसँग हारेर उहाँलाई हेलिकप्टरबाट सेनाले उद्धार गर्नुपर्ने अवस्था आयो, प्रधानमन्त्री देशसँग हारेको पात्रलाई पार्टीको तालाचाबी र कमान्डर सुम्पिन सकिन्न भनेर अर्को पक्ष तयार भएको छ नि त। यो त सत्य हो।
अब त्यो तपाईँले भनेकै शब्द त प्रयोग गर्नु भएको छैन, तर यद्यपि
ल, तपाईँलाई थाहा रहन्छ, मैसँगका कतिपय अन्तर्वार्ता त भन्नुभएको छ, म तपाईँलाई चाहिन्छ भने पठाइदिन्छु।
होइन, त्यसरी चाहिँ त्यो तहको होइन अब नेतृत्वप्रति अभिव्यक्त गर्ने, यद्यपि अभिव्यक्तिहरू अलि तुलनात्मक रूपमा त्यति रुचिकर अभिव्यक्तिहरू त दिइरहनु भएको छैन, अलिअलि अरुचिकर कुराहरू शब्दहरू प्रयोग भएकै छ। तर पनि हामीले त्यो कुरालाई तत्कालीन आवेशको रूपमा बुझेर फेरि पनि पार्टीलाई एकताबद्ध बनाउने कुरामा हामीले ती सबै कुराहरूलाई बिर्सेर पनि सबैलाई समेटेर जानेतर्फ हाम्रो प्रयत्न हुनेछ। यदि त्यसो भएन भने अब एउटा विधि त छँदैछ, हामीले हरेक महाधिवेशनहरूमा लोकतान्त्रिक विधि अन्तर्गत नै निर्वाचनद्वारा नै छानिने प्रक्रियाहरूलाई हामीले चाहिँ अवलम्बन गरेका छौँ। यसपटक पनि त्यसरी निर्वाचन विधिलाई अवलम्बन गर्दाखेरि कुनै अनौठो मान्नुपर्ने चाहिँ छैन।
अनि तपाईँहरूले त्यो विधि अपनाइसक्दा त पार्टी दुई चिरा भएको र त्यसमा लडेर हार्नेहरू त पुरानो इतिहास तपाईँलाई पुष्पलालदेखिको के सम्झाउनु पर्यो? तपाईँ आफै त्यो पार्टीको नेता हुनुहुन्छ। एउटा पछिल्लो फेजकै अहिलेको पुस्ताले समेत सम्झिने नामहरू सम्झ्यो भने माधव नेपाल, झलनाथ खनाल, भीम रावल, सीपी मैनाली, वामदेव गौतम, यी नामहरू सम्झिन्छ नि जलजल्ती।
यस्तो हो, कम्युनिस्ट पार्टी चाहिँ भित्र एउटा रोग छ, त्यो चाहिँ कतिपय कुण्ठा, कतिपय चाहिँ टक्राउ, व्यक्तिगत टक्राउ र अब स्वार्थ, यी सबै कुराले एक ठाउँमा बस्न नसक्ने अनि त्यस पछाडि फुट्ने अनि त्यस पछाडि सिद्धान्तको लेपन लगाउने यो रोग त छँदैछ। त्यसैले अबको चाहिँ एमालेमा हामी सिद्धान्तमा कहीँ कतै मत भिन्नता छैन र हामीले विधान राष्ट्रिय महाधिवेशन सर्वसम्मत ढङ्गले टुङ्ग्याएका छौँ। त्यसैले अब त्यसको दृष्टिकोणमा, सिद्धान्तमा र कार्यनीतिक नारामा पनि अहिले हामीले चाहिँ निर्णायक राष्ट्रिय शक्ति निर्माण हाम्रो संकल्प, समृद्ध नेपाल सुखी नेपाली राष्ट्रिय गन्तव्य भनेर एउटा कार्यनीतिक नारा पनि बनाएका छौँ र यसमा पनि काहीँ मत भिन्नता छैन। त्यस भएको कारणले महाधिवेशनमा नेतृत्वको लागि हुने निर्वाचनबाट आउने परिणामपछि फेरि पहिलाको जस्तो अरू नेताहरूले दोहोर्याएको जस्तो दोहोर्याउँदैनन् भन्ने कुरामा हामी चाहिँ विश्वास व्यक्त गर्छौँ र लामो समय सँगै सँगै रहेरै काम गरेर आउनुभएका व्यक्तित्वहरू हो। सम्भव भएसम्म हामीले वर्तमान अध्यक्षलाई नै अध्यक्ष बनाएर सर्वसम्मत नेतृत्व निर्माण गर्ने हाम्रो प्रयत्न रहन्छ। त्यसो भएन भने विधिमा जान्छौँ र विधिको परिणाम आइसके पछाडि सिद्धान्तमा त्यो फरकपन देखाएर बाहिर जाने कुरा चाहिँ सम्भव छैन यो पार्टीमा।
तर यस्तो हो नि, अब नीति र विधिमा खासै ठुलो विवाद देखिन्न, खासै ठुलो होइन, छँदै छैन त्यहाँ। तपाईँहरूको नेपाली मार्क्सवाद भनेको जबज छ नि त तपाईँहरूको, होइन?
हो, त्यसमा कुनै विवाद छैन।
हो, त्यसमा कसैको विवाद छैन।
हामीले
तर विवाद चाहिँ नेतृत्वको कार्यशैली। पार्टी अध्यक्ष केपी ओलीले एक समय गुजारिदिनु भयो 11 वर्ष, देशको नेतृत्व पनि 6 वर्ष गर्नुभयो। अब उहाँलाई पुगिसक्यो, गर्ने जति गरिसक्नुभयो, अरूलाई पनि अवसर दिनुपर्छ। र खास गरी 23 र 24 को जो उहाँ नेतृत्वमै हुँदा देशमा जे परिघटना घटनाहरू भए, यस पछाडि त उहाँले इमान र नैतिकता थियो भने त त्यही बेला पार्टीको अध्यक्षबाट पनि राजीनामा दिनु पर्थ्यो भन्छ के अर्को पक्ष। कार्यशैलीमा प्रश्न उठाएको छ, उसले फ्याक्चुअल कुरा पनि उठाएको छ।
अब होइन, हामीले होइन, यसका धेरै पाटाहरू छन्।
11 वर्ष अध्यक्ष भएको सत्य नै हो, 6 वर्ष प्रधानमन्त्री भएको सत्य हो, 23 र 24 को घटना उहाँ प्रधानमन्त्री हुँदै भएको पनि सत्य नै हो।
खास गरी
यो त सत्य छ नि अर्कोले उठाएको कुरा
अब यस्तो हो, 23 र 24 चाहिँ खास गरी यो केपी ओली त त्यति बेला केपी ओली प्रधानमन्त्री थिएन, अरू कोही भएको भए पनि यो घटना नियोजित थियो, यो घटना हुनेवाला थियो। 23-24 नभए पछि 26 हुन्थ्यो होला अथवा अर्को महिना हुन्थ्यो होला। त्योभन्दा अगाडि पनि दुईचोटि एटेम्प गरेकै हो अरू प्रधानमन्त्रीहरू हुँदा पनि। त्यसो भएको कारणले यो असफल हुँदै आएर त्यो बेला चाहिँ अलिकति बढी त्यस्तो स्थिति देखा परेको हो। यो अब भविष्यमा यी सबै कुराहरूको लेखाजोखा मूल्याङ्कन हुने नै छ, तर यही मौकामा यही बेला चाहिँ नेतृत्वलाई प्रहार गर्न सकिन्छ भनेर केही साथीहरू लाग्ने र केही केही अमर्यादित शब्दहरू प्रयोग गर्ने यस्ता कुराहरू चाहिँ भएको देखिन्छ।
होइन। घाइते भएको र हारेको अवस्थाको कमान्डर त हो नि, सत्य हो।
अब हामीले त्यस्तो बुझ्दैनौँ,
नबुझ्नु एउटा भयो, तथ्य त त्यो हो नि
होइन, तथ्यले पनि त्यसो भन्दैन, किनभने यी मुलुकको अहिलेको पछिल्लो नेतृत्व र खास गरी अब समृद्धताको अगुवाई र हेर्दा पनि राजनीतिक दृष्टिकोणले पनि हजुर।
होइन। उहाँको प्रधानमन्त्री पद त सुन्नुहोस् न शेरबहादुर तामाङज्यू, तपाईँ जस्तो एकदम इमानी नेता लाग्छ तपाईँ है, इमानको कसीमा तपाईँ खारिएको र पास भएको नेता, उहाँको प्रधानमन्त्री पद त जोगिएन जोगिएन, ज्यान पनि सेनाले उद्धार गरेर जोगाएको, यो त सत्य छ नि।
अब त्यति बेला त कस्तो हुन्छ भने आपराधिक तत्त्वहरूले नियतवश तरिकाले अब जानी जानी आक्रमणमा आइसके पछाडि अलिकति सेफ साइड जाने कुरालाई अब ज्यान जोगाएर भागेको भनेर जसरी व्याख्या गरिन्छ र आफ्नै कलिगहरू भनौँ न, आफ्नै सहयोद्धाहरूले पनि कहिलेकाहीँ त्यस्ता शब्दहरू प्रयोग गर्नु चाहिँ गलतै कुरा हो। त्यसो भएको हुनाले अब हामी चाहिँ के देख्छौँ भने अहिलेको आवश्यकता र मुलुकको आवश्यकता र पार्टीको आवश्यकता यसरी हेर्दाखेरि यो होइन, यो चाहिँ खास गरी विगतदेखि हो,
कसरी आवश्यकता, कसरी किन आवश्यकता भन्नु त? तपाईँहरू स्वाधीन, तपाईँहरू स्वाभिमानी राष्ट्रवादी स्वाभिमानी हुनुहुन्न र? तपाईँहरू स्वाधीन हुनुहुन्न र?
त्यही भएर त हामीले उहाँलाई अगुवाई मान्छौँ त।
तपाईँहरू राष्ट्रिय अडानमा तपाईँहरू चट्टानसरी हुनुहुन्न र? तपाईँहरू जो 101 नेता देख्नुहुन्छ नि बाँकी
हो, त्यही भएर हामीले खास गरी मुलुकको राष्ट्रियताको पहरेदार गर्न सक्ने र मुलुकको समृद्धिको अगुवाई गर्न सक्ने दृष्टिकोणमा एउटा क्लियर एउटा भिजन भएको एउटा नेतृत्व चाहिँ उहाँमै देखेर नै हामी फेरि पनि उहाँलाई नै अगुवा गर्नुपर्छ भन्ने कुरामा हामी प्रतिबद्ध छौँ।
होइन। त्यो चाहिँ सुन्नु न, त्यो चाहिँ ईश्वर पोखरेल, शङ्कर पोखरेल वा योगेश भट्टराई वा पृथ्वी सुब्बा गुरुङ वा प्रदीप ज्ञवाली वा सुरेन्द्र पाण्डेहरू अथवा तपाईँहरू, त्यो उहाँको
उहाँको सहयोगी हुन्छौँ हामी। तपाईँले जति नाम लिनुभयो विकल्प होइन, विकल्प होइन।
विकल्प तपाईँहरू हुन सक्नुहुन्न?
उहाँ तपाईँले जतिको नाम लिनुभयो त्योभन्दा बाहेक अरू पनि धेरै नामहरू छन्, सबै उहाँको सहयोगी हुन्छौँ।
हो भने उहाँको विकल्प बन्न सक्नुहुन्न तपाईँहरू
विकल्प होइन, अहिलेलाई हामीले विकल्प खोजेकै छैनौँ, उहाँको सहयोगी हुन्छौँ हामी।
भनेको उहाँको विदाई चाहिँ निर्दागी होस् भन्ने चाहना हो।
हामीले त्यसको पनि समय आउला, त्यति बेला अब कुनै बेला अब हामीले अहिले वर्तमानमा उहाँलाई नै नेतृत्व मानेर हामी अगाडि बढ्छौँ। त्यस पछाडिको परिस्थितिमा काम गर्दै जाने सन्दर्भमा हामीले एउटा सुखद विदाईको परिकल्पना गर्छौँ। अहिले जस्तो केही केही साथीहरूले जुन मैले अघि भने केही केही शब्दहरूको चयनहरू अलि अमर्यादित खालका छन्, यो ढङ्गको विदाई हामीले खोजेको होइन।
ए अब उहाँले गर्न बाँकी चाहिँ के के छ? 11 वर्षमा गर्न नसकेको पार्टीमा, 6 वर्षमा काम गर्न नसकेको देशमा।
पार्टीमा होइन, मुलुकमै पनि हो। मतलब राजनीतिक सामाजिक विज्ञानमा 100% र एकैचोटि बन्दैन।
तर शेरबहादुर तामाङजी सुन्नुहोस् है, यो एउटा बडो सन्तुलित प्रश्न छ कि त्यति नै समय तपाईँहरूको अर्को उत्तराधिकारीले पनि पाउनुपर्छ। चाहे त्यो शेरबहादुर तामाङ नै त्यहाँ पार्टीको भोलि अध्यक्ष बन्नुभयो भने पनि तपाईँले पनि 11 + 5 16 वर्ष पाउनुपर्ने भयो होइन?
त्यही त ठिक छ। हामीले जस्तो यस्तो हुन्छ, तपाईँ के ठान्छु भने सबै मान्छे, दुनियाँका सबै मान्छे कोही कोही कुनै एउटा पार्टीको अध्यक्ष बन्न जन्मेको हुँदैन। दुनियाँका सबै मान्छेहरू एउटा देशको राष्ट्रपति वा राष्ट्र प्रमुख बन्न जन्मेको हुँदैन। त्यसैले त्यो त क्रियाशीलताले अनि उसको क्षमताले, उसको कार्यकुशलताले निर्धारण हुने विषय हो। त्यसो भएको कारणले यी सबै कुरामा उहाँ अब्बल हुनुहुन्छ भन्ने हाम्रो चाहिँ ठम्याइ
ए अथवा सार समकालीन राजनीतिमा र पार्टीभित्रै पनि उहाँसँग तुलना हुने नेतृत्व अर्को छैन भन्ने तपाईँहरूको ठहर निष्कर्ष हो।
हो। हामीले अहिले हाम्रो समकालीन नेपालको राष्ट्रिय राजनीतिमा उहाँसँग तुलना गर्ने एमाले भित्र अहिले तत्काल हामीले त्यस्तो पाएका छैनौँ। त्यसकारणले पनि हामीले उहाँको नेतृत्वलाई नै अगाडि बढाउने गरी हाम्रो निष्कर्ष यही हो।
अब चाहिँ यो चाहिँ केपी ओलीको तर प्रतिस्पर्धा छ, अर्को पक्षले जित्न लाग्यो भनिसके पछाडि चाहिँ धाँधली भएका खबरहरू र ओखलढुङ्गा र धनकुटामा त फेरि प्रतिनिधि चयन गर भनेर केन्द्रले निर्देशन जारी गरिदियो नि, होइन?
पाइन्छ। अब त्यहाँका कतिपय अब निर्वाचन प्रक्रियाहरूमाथि प्रश्न थिए होलान्, त्यसकारणले त्यो सबै कुराको अनुसन्धान गरेर दुईटा जिल्लाको बारेमा अब सङ्गठन विभागले निर्णय गरेको छ। यसलाई कुनै कुन पक्षको के पक्षको भन्ने भन्दा पनि त्यहाँ पक्षमा हेर्नु भएन। तपाईँले अघि नै भन्नुभयो, सुरुमै पनि एमाले कुन पक्ष भन्दै हुनुहुन्छ, हामी एमाले पक्ष हो, एमालेको वर्तमान नेतृत्व केपी ओली हुनुहुन्छ, उहाँको पक्ष हो।
होइन नि, ओखलढुङ्गा त ईश्वर पोखरेलको आफ्नो जिल्ला, जहाँ उहाँकै प्रतिनिधिहरू 100% छनौट भइसके पछाडि त्यहाँ आँखा गाडियो नि त केन्द्रबाट। धनकुटा झन्डै झन्डै त्यस्तै भयो।
त्यस्तो लाग्दैन, किनभने त्यहाँको निर्वाचन प्रक्रियाको बारेमा प्रश्न भए पछाडि जस्तो सङ्घीय निर्वाचन, अन्य निर्वाचन, राष्ट्रिय निर्वाचनहरू पनि कहीँ कतै त्यहाँको निर्वाचन प्रक्रियाको बारेमा प्रश्न उठ्यो भने निर्वाचन आयोगले त्यहाँको बदर गरिकन पुनः निर्वाचन गर्ने तर्फ पनि जान्छ। त्यसैले यो लोकतान्त्रिक पार्टी हो, यो पार्टीभित्र कसैले एकलौटी ढङ्गले निर्वाचन गर्न मिल्दैन र त्यसलाई दुईटै जिल्लाको हकमा, त्यसो भएको हुनाले त्यसलाई चाहिँ सौहार्दपूर्ण तरिकाले कसैलाई हार जित र कसैलाई चाहिँ माइनस गर्ने गरी, कसैलाई चाहिँ उपस्थितै हुन नहुने खालको वातावरण तयार नगरिकन हुने खालको निर्वाचन भनेको यस्तो निर्वाचन स्वीकार गरिँदैन। त्यसकारणले पनि यो राष्ट्रिय निर्वाचन होस् कि पार्टीगत हुने निर्वाचन होस्, यो चाहिँ सबै विधिपूर्वक नै हुनुपर्छ। विधि नपुगेका निर्वाचनहरू अरू ठाउँको पनि यदि त्यस्तो उजुरीहरू आयो भने त्यसको छानबिन हुन्छ।
बरु ठाउँ ठाउँमा कुटाइ किन खानु नपरोस्, भिडामभिड कुटाकुट किन नहोस्, त्यो बरु स्वीकार्ने होइन?
यो चाहिँ किनभने हाम्रो 165वटा निर्वाचन क्षेत्र र अरू विभिन्न अब क्लस्टरहरू पनि छन्, ती निर्वाचन क्षेत्रहरूमा निर्वाचन भएको छ र एक दुईवटा मतदान केन्द्रमा सामान्य अब यसो हुन्छ, अलिकति चाहिँ मत विमत हुन्छ र त्यस्तो कुरालाई लिएर अब ठाउँ ठाउँमा धेरै ठाउँमा भयो कि भन्ने जस्तो भाष्य निर्माण गरेर हामीले प्रचार गर्न आवश्यकता छैन।
होइन, जति बेला फेरि यस्तो भयो नि, त्यो मात्र होइन, जति बेला तपाईँहरू प्रतिनिधि छान्दै हुनुहुन्थ्यो त्यसै दिन केन्द्रमा तपाईँको पार्टीको एकजना नेता पूर्व मन्त्री कर्ण थापामाथि पनि धकेलाइ भयो त्यहाँ।
केही सामान्य छिटफुट घटनाहरू भएका छन्, त्यो पनि कुनै नियोजित थिएन। त्यहाँको एउटा सुरक्षामा खटिएका अब
पार्टीको त्यति सिनियर नेतालाई नचिन्ने कुरा हुन्छ घरभित्र?
होइन, त्यहाँ कहिले कस्तो हुन्छ भने तोकिएको हुन्छ, जतिसुकै सिनियर भयो भने मन्त्रीहरू हुँदा पनि कहिलेकाहीँ प्रधानमन्त्री मात्र बस्ने कुर्सी छ भने त्यो माथि मन्त्री उक्लिन पाइएन। त्यसो भएको हुनाले जतिसुकै ऊ भए पनि जसलाई तोकिएको हो तोकिएको मात्रै हुन्छ र सम्भवतः ती कार्यकर्तालाई तोकिएका नेताहरू बाहेक पर्नुभयो कि भन्ने उहाँलाई लागेको हुनसक्छ त्यति बेला। त्यति बेला सुरक्षामा खटिएको व्यक्तित्वहरूले तत्काल उहाँहरूले चाहिँ आफ्नो स्वविवेक प्रयोग गर्न सक्ने एउटा चाहिँ उनीहरूलाई अधिकार पनि हुन्छ। त्यो सुरक्षामा खटिएको सुरक्षा अङ्गहरूलाई पनि त्यो अधिकार हुन्छ। जस्तो अहिले भनौँ न, सिंहदरबारमा कसले बानेश्वरमा 23 गते कसले गोली चलायो भन्दा तत्कालीन त्यहाँको चाहिँ सुरक्षा अङ्गको प्रमुखले होइन, प्रमुखलाई त्यस्तो लाग्न सक्छ अथवा नलाग्न सक्छ, आदेश पर्खिन सक्छ।
अथवा पार्टीभित्र तपाईँहरूको आचरण, संस्कृति, संस्कार र खास ठुलो नेताको वरिपरि कस्ता पात्र घुम्छन् भन्ने कुराको एउटा नजिर हुन सक्छ भन्ने मात्रै प्रश्न हो।
त्यसो भएको हुनाले
तर उहाँको विवादास्पद पृष्ठभूमिबारे त फेरि इतिवृत्तान्त आइसक्यो।
होइन, यसलाई हामीले
खैर, तपाईँ आफै पनि सुन्नमुन्डको विरोध गर्ने नेता हो नि त,
एकदम, किनभने पार्टीभित्र अब कुनै पनि खालको भनौँ बल प्रयोग हुँदैन,
सुन्नमुन्ड रहित पार्टी बनाउनु पर्छ भन्नेमा हुनुहुन्छ तपाईँ पनि।
एकदम कुनै पनि खालको बल प्रयोग हुँदैन। तर सुरक्षामा खटिएकाहरूले कहिलेकाहीँ स्वविवेक प्रयोग गर्दाखेरि त्यस्ता खालका केही सामान्य छिटपुट कुराहरू हुनसक्छ। त्यो चाहिँ नियोजित वा सधैँ यस्तो हुन्छ भन्ने ढङ्गले हामीले व्याख्या गर्नु जरुरी छैन।
अब तपाईँ आफैकै पनि राजनीतिमा लागेको यति लामो समय भइसक्यो, बढुवा हुने पालो भन्छन् नि, त्यो चाहिँ कुन तहमा हो बढुवा?
यो त स्वाभाविक हो। अब अहिले खास गरी अब यो त पार्टीले, मैले फेरि पनि भने कि आवश्यकताले निर्धारण हुने विषय हो यो, र पार्टीभित्र आवश्यकता भयो, अब त्यो हिसाबले कुनै जिम्मेवारी चाहिँ बारेमा छलफल हुने भयो भने अब अहिले जहाँ छु त्योभन्दा अलि माथिको जिम्मेवारी लिएर काम गर्न सकिन्छ भन्ने अब आफ्नो दृष्टिकोण हो।
हजुर हजुर,
यद्यपि पनि पार्टीमा समग्र रूपमा छलफल भएरै टुङ्गिने विषय भएको हुनाले अहिले नै ठ्याक्कै यही भन्ने स्थिति चाहिँ बनिसकेको छैन।
आफ्नो काबिलता र आफ्नो क्षमता त सामूहिक छलफलको पाटो एउटा भयो, तर कम्तीमा तपाईँको पदाधिकारीमा उक्लिने चाहना पनि भन्ने बुझिन्छ, दावेदारी भन्ने पनि बुझिन्छ र त्यहाँ कसरत भन्ने पनि बुझिन्छ।
होइन, मेरो त एकदमै मेरो मेरो के कुरा हो भने राजनीतिक
त्यो पदाधिकारी अमूर्त छ, फेरि अध्यक्ष वा महासचिव वा उपाध्यक्ष त पक्का होइन होला, सचिव उपमहासचिवतिर हो कि कहाँ के हो त? अब यो यति त भनिदिनु।
यसो राजनीतिक दृष्टिकोणको हिसाबले अब हामी क्लियर छौँ र म राजनीतिक दृष्टिकोण बनाउने पात्र पनि होइन।
हजुर
र हिजो हामीले पाँचौं राष्ट्रिय महाधिवेशनदेखि नै जनताको बहुदलीय जनवाद हामीले चाहिँ बोकेर आयौँ। त्यस पछाडि अहिले पछिल्लो कालमा हाम्रो पार्टी अध्यक्षज्यूले उहाँले समृद्ध नेपाल सुखी नेपालीको एउटा कार्यनीतिक नारा पनि बनाउनु भएको छ, त्यसको पक्षमा हामी दृढतापूर्वक उभिन्छौँ। र त्यस पछाडि अब अन्य समृद्धिको इस्युमा केही इस्युहरू छन् भने म चाहिँ त्यो चाहिँ जेनेरेट गर्न सक्छु र मुलुकलाई केही वर्षभित्रै यो मुलुकलाई चाहिँ चेन्ज गर्ने कुरामा पार्टी राजनीतिमा भूमिकामा रह्यो भने त्यस्ता कुराहरू लागू गर्न सकिँदो रहेछ। पार्टी राजनीतिमा सुझाव दिने ठाउँमा भयो भने अलि कठिन हुने खालको स्थिति बन्दो रहेछ। त्यसो भएको कारणले निर्णायक ठाउँमा उपस्थित हुँदा राम्रो हुन्छ भन्ने आफ्नो कुरा हो र यो कुरालाई अब पार्टी नेतृत्वले र आम कार्यकर्ताले कसरी बुझ्छन् र त्यसरी बुझ्ने हुँदाखेरि जिम्मेवारी लिन चाहिँ आफू तयार छु भन्ने चाहिँ कुरा हो।
हजुर, होइन, पार्टी नेतृत्व त कार्यकर्ताले बुझ्ने त तपाईँको उम्मेदवारी परेपछि हो नि त। उम्मेदवारी चाहिँ केमा हो तपाईँको?
हो, एकदमै हो।
उपमहासचिव हो, सचिव हो?
त्यसो हुँदाखेरि त अब फेरि पनि छलफल हुन्छ, पार्टी नेतृत्वको बिचमा छलफल हुन्छ र केमा उम्मेदवारी हो भन्ने कुराको बारेमा छलफल भएरै टुङ्गिने विषय भएको हुनाले
भनेपछि पदाधिकारीको भारी नबोक्ने योजना हो?
त्यसो होइन, अब मध्ये नै हुन्छ होला भन्ने मेरो अनुमान हो।
सचिव उपमहासचिव भनेपछि कम्तीमा सचिव।
अब त्यही त मैले फेरि पनि भन्छु, नेतृत्वको आवश्यकताले छलफल गरेर के निर्धारण हुन्छ त्यहीतर्फ अगाडि बढिन्छ।
तपाईँको अभिलाषा र चाहना त व्यक्त हुनु पर्यो नि त।
अब फेरि पनि म के भन्छु भने यो पार्टीभित्रको कतिपय कुराहरू एउटा व्यक्तिले इच्छा गरेर हुने चिज हुँदैन र यो चाहिँ सामूहिकतामै निर्धारण हुने विषय हो। त्यसैले अब सामूहिक रूपमा नै छलफल हुन्छ होला र त्यस पछाडि निर्धारण जे हुन्छ त्यसमा आफूले अब अगाडि बढ्ने कुरा त छँदैछ। त्यसो हुँदा आफ्नो कमसेकम यसोसम्म हुँदा भन्नुहुन्छ भन्ने कुराको बारेमा त कमसेकम नेतृत्वको बिचमा आफ्नो प्रस्ताव त राखिन्छ नै।
ए, त्यो चाहिँ तपाईँको प्रस्ताव के कम्तीमा हुनेवाला छ?
अब राखे पछाडि फेरि तपाईँ हामी बिचमा छलफल गरौँला।
होइन, अब त समय घर्किसक्यो नि, तपाईँसँग फेरि छलफल गर्ने समय नै हुन्न मसँग। कति धेरै साथीहरू अरूलाई पनि मौका दिनु पर्यो मैले।
होइन, यो त पार्टी भने त निरन्तर कुरा हो होइन, निरन्तर कुरा भएको हुनाले यो चाहिँ यसको चाहिँ समय जहिले पनि रहन्छ।
हजुर, भनेको तपाईँको सम्भावित चाहना वा इच्छा चाहिँ पदाधिकारीको कुन पदमा देखिँदैछ? त्यतिसम्म त तपाईँले नेतृत्वलाई भन्नु पर्यो नि।
अब तपाईँले नै अघि नै सामान्य एउटा ब्रिफिङ गरिसक्नुभयो कि महासचिवभन्दा माथिको पद हाम्रो लागि होइन अहिले, त्योभन्दा तलका पदहरू हाम्रो लागि सुइटेबल हुन सक्छ भन्ने कुरामा हामी चाहिँ विश्वास गर्छौँ।
हजुर, न्यूनतम खुड्किलो त सचिव छ नि त त्यहाँ।
न्यूनतम होला, त्यसभन्दा एक स्टेप माथि होला। अब के हुन्छ हामी चाहिँ छलफल गरेरै टुङ्ग्याउँछौँ,
भनेको तपाईँ उपमहासचिव वा सचिवको भूमिका देखिन चाहनुहुन्छ? अब सम्भावना के त्यो देखिन चाहनुहुन्छ?
सम्भावना हुन सक्छ। होइन, यो मैले फेरि पनि के जोड दिन्छु भने मेरो मात्र इच्छाले निर्धारण हुँदैन।
होइन, नेतृत्वसँग छलफल त गर्नुहुन्छ, तपाईँ प्रस्तावको रूपमा तपाईँको इच्छा त नेतृत्वलाई व्यक्त गर्नु पर्यो नि।
त्यो त नेतृत्वलाई व्यक्त गरिसके पछाडि फेरि हाम्रो छलफल हुन्छ, समय घर्किसकेका हुँदैन।
तपाईँ, मैले त असङ्ख्य तपाईँहरू जस्ता साथीलाई समय दिनुपर्छ, मेरो पनि व्यवस्थापन त्यसरी गर्नुपर्ने हुन्छ।
धन्यवाद, एकदमै तपाईँले यस्ता साथीहरूलाई समय दिएर अब उहाँहरूलाई खास गरी उहाँहरूको दृष्टिकोणहरू सार्वजनिक गर्ने कुरामा जुन लागिराख्नु भएको छ त्यसको लागि त एकदमै मुरीमुरी धन्यवाद दिन्छु।
भनेको तपाईँले नेतृत्वलाई राख्ने प्रस्तावको रूपमा मलाई कम्तीमा पदाधिकारीको सचिव वा उपमहासचिवसम्म दावेदारी रहन्छ भन्ने हो।
क्लियर।
यो मोही माग्ने ढुङ्ग्रो लुकाउनु नगरिदिनु न।
त्यही त भने मैले, क्लियर कुरा त्यही नै हो,
ए, कम्तीमा सचिव कि उपमहासचिव, यो तपाईँको दावेदारी रहन्छ प्रस्तावको रूपमा।
क्लियर।
हस्, तपाईँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
रेडियो पावर घटना विषयको सशक्त संवाद।